Welcome back to another session of IELTS कक्षा र यो भिडियोमा पनि हामी स्पिकिङसँग रिलेटेड थप भोकेबुलरीहरूको बारेमा कुरा गर्छौँ। Without any delay, let's go into the video. First category again, personality and character. Eccentric भनेको चाहिँ एकदम विचित्र के, अनकन्भेन्सनल, जस्तै पागल नै पनि होइन तर अनौठो मान्छे हुन्छ नि, अनप्रेडिक्टेबल, अनकन्भेन्सनल होइन, इसेन्ट्रिक। हम्बल विनम्र, यो थाहा छँदैछ। सोसिएबल भनेको चाहिँ मिल्ने हो सबैजनासँग होइन। सिनिकल भनेको चाहिँ शङ्का गर्ने मान्छे, जस्तै कसैप्रति पनि विश्वास सजिलै नहुने मान्छे। पर्फेक्सनिस्ट, सबै कुरा पर्फेक्ट चाहिने होइन। इम्पथेटिक भनेको चाहिँ संवेदनशील, अरूको ठाउँमा आफूलाई उभ्याएर हेर्न सक्ने क्षमता। लेड ब्याक भनेको चाहिँ चिल होइन, chill, relaxed, easy going attitude. Headstrong भनेको चाहिँ एकदमै जिद्दी होइन। एजुकेसन एन्ड लर्निङमा अब एकाडेमिक भनेको त अब शैक्षिक कुरा, एनरोल भनेको भर्ना गर्नु, सिलेबस अगेन करिकुलम हो। पियर रिभ्यू भनेको चाहिँ अब आफूले कुनै पेपर लेख्यो एकाडेमिकल्ली, अनि आफूसँगै पढ्ने साथीहरूले पनि पेपर लेख्यो, उनीहरूले आफ्नो पेपर रिभ्यू गर्छन्, आफूले अरूको पेपर रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ पियर रिभ्यू भनिन्छ होइन। पेपर नै भनौँ, कुनै पनि काम चाहिँ यसरी समकक्षीले समीक्षा गर्यो भने चाहिँ त्यसलाई पियर रिभ्यू भन्छ होइन। कम्प्रिहेन्सन भनेको एबिलिटी टु अन्डरस्ट्यान्ड समथिङ होइन, कम्प्रिहेन्सन। बोर्डिङ स्कुल भनेको अब त्यहाँ बस्न मिल्ने सुविधा भएको स्कुललाई बोर्डिङ स्कुल भनिन्छ। पहिला पहिला चाहिँ इङ्ग्लिस स्कुल सबैलाई बोर्डिङ स्कुल भनिन्थ्यो, it's not so. Under achieve, अब चाहेको भन्दा कम अचिभ गर्नु। ग्रास्प गर्नु भनेको चाहिँ राम्ररी बुझ्नु कुनै पनि कुरा। वर्क एन्ड करियरको कुरा गरौँ फेरि। भ्याकेन्सी भनेको रिक्त पद, भ्याकेन्सी अनाउन्समेन्ट भनेर आउँछ, अनअकुपाइड जब पोजिसन। क्वालिफिकेसन भनेको शैक्षिक अब भनौँ कुनै क्षमता, योग्यता। ले अफ भनेको चाहिँ टेम्पोररीली या पर्मानेन्टली कामबाट निकाल्नु, ले अफ गर्नु। एकदम धेरै ले अफ भइरहेछ अरे अमेरिकामा, अथवा भनौँ ले अफ चाहिँ सबैतिर भइरहेछ अरे IT सेक्टरमा एआईले गर्दा भन्ने खालको कुरा आउँछ। सुपरभाइजर भनेको निरीक्षक, जसले अरूले गरेको काम हेर्छ। कम्युट भनेको चाहिँ कामको लागि एउटा ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नुलाई चाहिँ कम्युट भनिन्छ। पर्क भनेको चाहिँ फाइदा होइन, सुविधा। अनबोर्डिङ भनेको चाहिँ कुनै मान्छेलाई फर्स्ट टाइम भनौँ न, कुनै इम्प्लोइलाई चाहिँ कम्पनीसँग उसको कामसँग अभ्यस्त गराउनलाई चाहिँ सुरुको प्रक्रिया जुन गरिन्छ त्यसलाई अनबोर्डिङ भनिन्छ। नेगोसिएट गर्नु भनेको त वार्ता गर्नु, सम्झौतामा पुग्नको लागि छलफल गर्नु। टेक्नोलोजीको कुरा गरौँ। इन्क्रिप्सन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि डेटालाई चाहिँ एउटा कोडेड फर्ममा चेन्ज गर्नु, जसले चाहिँ तपाईँको प्राइभेसीलाई प्रोटेक्ट गर्छ अथवा डेटालाई प्रोटेक्ट गर्छ इन जेनरल, त्यसलाई इन्क्रिप्सन भनिन्छ। इन्टरफेस भनेको चाहिँ अब जस्तै यो तपाईँले अहिले देखिराख्नु भएको स्क्रिन पनि एउटा इन्टरफेस हो। मैले बनाएको कन्टेन्टलाई चाहिँ तपाईँले यो स्क्रिनको माध्यमबाट चाहिँ कन्ज्युम गरिराख्नु भएको छ। This is also an interface होइन। कुनै दुईवटा चिजलाई जोड्ने इन्टरफेस। अल्गोरिदम भनेको चाहिँ set of rules, कुनै प्रब्लम सल्भ गर्ने चाहिँ step wise set of rules भनौँ न, अल्गोरिदम। कम्प्याटिबिलिटी भनेको चाहिँ अनुकूलता भनौँ न। अब जस्तै कुनै ल्यापटपको चार्जर चाहिँ त्यो अब फरक हुन्छ, अर्को अर्को ल्यापटपको चार्जरले त्यो ल्यापटप चार्ज हुँदैन भने जस्तै कम्प्याटिबल हुनु पर्यो, अनुकूल हुनु पर्यो। डिजिटल फुटप्रिन्ट भनेको चाहिँ trail of data that's left behind from internet use. Internet use गरिसकेपछि, त्यो आफूले युज गरिसकेपछि जुन डेटा बच्छ भनौँ न, एउटा सर्च हिस्ट्री भनौँ, त्यो पनि एउटा डिजिटल फुटप्रिन्ट हो। सर्भर भनेको चाहिँ कम्प्युटरलाई डेटा प्रोभाइड गर्ने अर्को कम्प्युटर होइन, त्यसलाई चाहिँ सर्भर भन्छौँ हामी। ग्लिच भनेको सानो सानो खराबी, त्रुटि, त्यसलाई ग्लिच भनिन्छ। अब यो चाहिँ जहीँ पनि, यो टेक्नोलोजीमा मात्रै होइन, सबैतिर ग्लिच भन्न सकिन्छ सानो त्रुटिलाई। इनोभेसन भनेको हाम्रो महावीर पुनवाला, नवप्रवर्तन, नयाँ विचार, विधि अथवा उपकरण। इन्भाइरोमेन्टको कुरा गरौँ। हेबिटेट भनेको the natural home of an animal or plant होइन, यो त हेबिटेट वासस्थान। अब एमिसन भनेको उत्सर्जन, प्रड्युस गर्नु, प्रड्युस भन्दा पनि हुन्छ। ओभरफिसिङ, धेरै माछा मार्नु। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन होइन, क्लाइमेट चेन्ज भइरहेछ, पानी पर्ने मौसममा पानी परिरहेको छैन भनेर कुरा हुन्छ। ल्यान्डफिल साइट भनेको चाहिँ फोहोर फाल्ने ठाउँ, स्पेसली सलिड वेस्ट होइन, अनि यो त्यसलाई चाहिँ ल्यान्डफिल भनिन्छ। सोलर पावरको बारेमा के भन्ने, वाइल्ड लाइफको बारेमा के भन्ने, वाइल्ड लाइफ भनेको वन्यजन्तु। कन्टामिनेसन भनेको चाहिँ इम्प्योर हुनु, कुनै चिज दूषित हुनुलाई कन्टामिनेसन भनिन्छ होइन। हेल्थ एन्ड वेलबिङमा अब सिम्टम भनेको लक्षण, थेरापी भनेको ट्रिटमेन्ट, न्युट्रियन्ट भनेको पोषक तत्त्व, ओबेसिटी भनेको चाहिँ तौल बढ्नु होइन, अत्यधिक तौल बढेको अवस्थालाई चाहिँ ओबेसिटी भनिन्छ। यो ओबेसिटी चाहिँ एकदम धेरै कहिलेकाहीँ क्वेसन बुझिँदैन क्या, जस्तै भोकेबुलरी किन पनि इम्पोर्टेन्ट छ भने तपाईँलाई सोधेको क्वेसन नै तपाईँले बुझ्नु भएन because of a word, त्यति बेला चाहिँ भोकेबुलरी चाहिन्छ क्या। भोकेबुलरी आफूलाई बोल्न मात्रै चाहिन्छ भन्ने छैन, क्वेसन नै तपाईँले बुझ्नु भएन भने त तपाईँले आन्सर कसरी दिनुहुन्छ भन्ने कुरा हुन्छ। कार्डियोभास्कुलर भनेको health related, health and blood vessels related cardiovascular. Hygiene स्वच्छता, पेन किलर थाहा छँदैछ। मेटाबोलिजम भनेको चाहिँ केमिकल प्रोसेस, जस्तै भनौँ नर्मली मेटाबोलिजमलाई चाहिँ पाचन क्रियासँग भनौँ न, जुन केमिकल चेन्ज हाम्रो बडीभित्र हुन्छ त्यसलाई पनि मेटाबोलिजम भनिन्छ। हामीले खाएको कुरा खाना पच्दा, हामीले पचाउँदा होइन। फ्यामिली एन्ड रिलेसन्समा अब अफेक्सन भनेको माया, डिभोर्स भनेको सम्बन्ध विच्छेद, हाउस होल्ड भनेको घर परिवार। अब यो एयरलुम भनेको चाहिँ पुर्ख्यौली सम्पत्ति होइन, पुर्ख्यौली सम्पत्ति। अब यो वस्तु पनि हुनसक्छ, सम्पत्ति भन्नाले जग्गा जमिन मात्रै भन्न खोजेको होइन। कस्टडी भनेको चाहिँ legal right to take care of a child हुन्छ नि। अब डिभोर्स पछि चाहिँ आमाले कस्टडी पायो कि बाउले कस्टडी पायो भन्छ नि, लिगल राइट। सिब्लिङ भनेको दाजुभाइ दिदीबहिनीलाई सिब्लिङ भनिन्छ। चेरिस भनेको चाहिँ to protect and care for someone or something lovingly होइन, एकदम मायाले हेरचाह गर्नु, जोगाउनु। रियुनियन भनेको फेरि भेट्नु, साथीहरूको रियुनियन हुन्छ, इम्प्लोइजहरूको रियुनियन हुन्छ। Hobbies and free time, improvise गर्नु भनेको चाहिँ तत्कालै कुनै कुरा इमिडिएटली भनौँ न इम्प्रोभाइज गर्नु विदाउट प्रिपेरेसन होइन। टिङ्कर भनेको चाहिँ कुनै रिपेयर गर्नु, कुनै चिज रिपेयर गर्नु क्याजुअली यत्तिकै होइन, सामान्य रूपमा मर्मत गर्नुलाई चाहिँ टिङ्कर भनिन्छ। अनि अमच्योर भनेको चाहिँ के भन्छ यसलाई भन्दाखेरि सोखिन कुनै कुराप्रति, तर त्यस्तो प्रोफेसनल होइन, भर्खर सिक्दै गरेको होइन। इमर्स भनेको चाहिँ कुनै कुरामा डुब्नु। स्केच भनेको त अब थाहा छँदैछ। डाउन टाइम भनेको चाहिँ रिल्याक्सेसन टाइम, आराम गर्ने समय। थ्रिल सिकिङ भनेको चाहिँ एकदम एडभेन्चर चाहिने, जोखिम चाहिने हुन्छ नि, आज बन्जी गरेको छ, भोलि फेरि एबिसी गएको छ होइन, पर्सि फेरि राफ्टिङ गएको छ, त्यस्तो हुन्छ नि, एकदम थ्रिल सिकिङ। वेल राउन्डेड भनेको चाहिँ having wide range of skills, सबै कुरा well rounded. Travel and places, passport control भनेको चाहिँ पासपोर्ट जाँच गर्ने ठाउँ। करेन्सी एक्सचेन्ज भनेको अब करेन्सी चेन्ज गर्नु, साटासाट गर्नु। अकोमोडेसन भनेको चाहिँ बस्ने ठाउँ, स्पेसल्ली अब कतै गएर होटलमा बसिन्छ, कतै गएर रुम रेन्ट गरिन्छ भने त्यसलाई अकोमोडेसन भनिन्छ। आफू बस्ने घर पनि अकोमोडेसन नै हो, होइन? साइट सिइङ भनेको त अब activity of visiting places of interest, होइन? Site seeing. नोम्याडिक भनेको चाहिँ फिरन्ते, घुमन्ते, एकै ठाउँ नबसिराख्ने। नेटिभ भनेको चाहिँ मूल, कुनै ठाउँबाट सुरु भएको, ओरिजिनेटिङ। अब नेटिभ पिपल भनेको त्यहाँ पहिलेदेखिको मान्छे, नेटिभ ल्याङ्ग्वेज भनेको पहिल्यैदेखिको भाषा, यसरी नेटिभ। टेरिटोरी भनेको त अब के भन्ने, भूभाग। भोइज भनेको long journey, specially by sea है, लामो यात्रा, भोइज। फुड एन्ड कल्चरमा अब कुजिन थाहा छँदैछ, style or method of cooking. Bland भनेको चाहिँ स्वादै छैन, विस्वाद होइन, स्वादहीन। सेभरी भनेको चाहिँ having a salty or spicy flavor, नुनिलो र मसालादार स्वाद भएको। इन्ग्रिडियन्ट भनेको त अब के भन्ने, अब एउटा पार्ट कुनै पनि, अब इन्ग्रिडियन्टको त सामान्य मिनिङ भनेको चाहिँ अब त्यो होल डिसको एउटा चिज, जस्तै मासु पकाउँदा प्याज पनि एउटा इन्ग्रिडियन्ट हो, लसुन एउटा इन्ग्रिडियन्ट हो, त्यस्तै। फिस्ट भनेको लार्ज मिल, भोज, भतेर होइन। एटिक्वेट, अब एटिक्वेट भनेको चाहिँ जस्तै अब स्पेसल्ली शिष्टाचार। अब यो एटिक्वेट चाहिँ धेरै यो फुडमा किन आयो भन्दाखेरि अब खाना बस्दाखेरि चाहिँ कसरी खाने भन्ने चाहिँ एउटा पोलाइट बिहेभियर हुन्छ। अब जस्तै यो एटिक्वेट चाहिँ सबै ठाउँमा हुन्छ, तर यहाँ खानामा किन आइरहेछ भन्दाखेरि अब वाइन कसरी खाने होइन, अब जस्तै चम्चीहरू कसरी प्रयोग गर्ने भन्ने कुराको सबै एउटा पोलाइट एउटा सिस्टम छ, एउटा तरिका छ, त्यसलाई चाहिँ एटिक्वेट भनिन्छ होइन। नरिस भनेको चाहिँ to provide food to sustain life. Indulge होइन भनेको आनन्द लिनु, आनन्द लिनु, to allow oneself to enjoy a particular pleasure. Society and social इस्युजमा चाहिँ पोभर्टी भनेको गरिबी, माइग्रेसन भनेको बसाइसराई, एक्टिभिजम भनेको चाहिँ सक्रियता बढ्नु भनौँ न, क्याम्पेनिङ हुनु। ब्युरोक्रेसी भनेको चाहिँ नोकरसाही, कर्मचारी तन्त्र होइन। A system with many rules and procedures often in government भनेको छ कर्मचारी तन्त्र है, ब्युरोक्रेसी। स्टिरियोटाइप भनेको चाहिँ रूढिवादी धारणा, पुरानो, over simplified idea, widely held idea भनौँ न, युजुअल आइडिया भनौँ। जस्तै अब ल आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा त वाइडली हेल्ड आइडिया हो नि। त्यस्तै रूढिवादी भनेको खराब नै भन्ने भनेर भन्न मिल्दैन कि, something that's widely accepted idea, stereotype. Stereo भन्नाले चाहिँ अब पुरानो भन्न खोजेको स्टेरियोटाइप। प्रेजुडिस भनेको चाहिँ पूर्वाग्रह। पूर्वाग्रह भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै अब प्रिकन्सिभ्ड ओपिनियन, जस्तै भनौँ ए यसले त पहिला नि चोर्याएको थियो, फेरि पनि चोर्छ होला, अथवा भनौँ ए यो त सधैँ फटै हो भनेर अगाडि नै जब हामी कुनै ओपिनियन चाहिँ कन्सिभ गर्छौँ होइन, not based on reason but based on our preconceived opinion के, त्यसलाई चाहिँ प्रिजुडिस भनिन्छ। एडभोकेसी भनेको कुनै कुराको समर्थन गर्नु, एडभोकेसी। इन्जस्टिस अन्याय। Likewise another one, opinion and functional ल्याङ्ग्वेजमा as far as I'm concerned भनेको जहाँसम्म यो इन my opinion भन्ने धेरै तरिकाहरू छ क्या, as far as I'm concerned. खालि in my opinion, I think मात्रै भन्नुको साटो, correct me if I'm wrong, होइन भनेको यो चाहिँ अब नर्मली म यस्तो बोल्न आँटेको छु तर म गलत छु भने मलाई सच्याउ है भनेको। अब अल थिङ्स कन्सिडरेसन के अरे, अल थिङ्स कन्सिडर्ड भनेको चाहिँ टेकिङ एभ्रिथिङ इन्टु कन्सिडरेसन भनेको है। Let alone त्यो बाहेक होइन। त्यस पछाडि giving the benefit of doubt, benefit of doubt दिनुपर्छ हामीले नयाँ सरकारलाई भन्छ नि। To believe someone despite uncertainty, के हुन्छ थाहा छैन तर बेनिफिट अफ डाउट, शङ्काको लाभ। अन सेकेन्ड थट भनेको चाहिँ कसैले चाहिँ आफ्नो विचार चाहिँ चेन्ज गरिरहेछ भने चाहिँ त्यसलाई अन सेकेन्ड थट भनिन्छ होइन। फुड फर थट भनेको चाहिँ समथिङ वर्थ थिङ्किङ। ल मैले चाहिँ आज सोच्नको लागि केही पाएँ है भन्छ नि, food for thought. Get to the point भनेको चाहिँ, गेट टु the point भनेको इडियम हो अगेन, सिधा कुरा गर्न भने जस्तो है।